फर्स्ट टाइम समुद्र कस्तो हुन्छ उसले जापान बित्तिकै समुद्रको पानी खायो, समुद्र छोएको है कस्तो फिल डे भ्यू।
यता छेउको। गाइज, welcome to the अजनबीको सफर भ्लगमा हजुर सबैलाई welcome छ। जापान ओकिनावा इटोमानबाट आज चाहिँ हामी, आज होइन बेलुका चाहिँ हामी घुम्न जाँदैछौँ। कहाँ जाने भेना?
बेलुका चाहिँ सेनागाजीमा ओकिनावाको फेमस ठाउँ लाउँछौँ।
तपाईँको कपाल देख्नु चिल्लो, त्यो नर्सरी वान क्लासमा हुँदाखेरि त्यो हामी उयो गर्छौँ त, के अरे त्यो चिल्लो उयो बनाउँछौँ त, त्यो चिल्लो कपाल बनाएर हिँड्छौँ त, त्यस्तै भयो है भेनाको कपाल।
कस्तो यसलाई फेसन भन्छ, माया फेसन भन्छ यसलाई, फेसन।
मलाई चाहिँ पुरा मैले यहाँ कर्ली गर्ने ट्राई गरेको, कर्ली गर्ने ट्राई गरेको, तर पुरा स्ट्रेट। अब चाहिँ हामी कहाँ, दिदीको काम छ 6 बजीबाट, त्यही भएर हामी दिदीलाई छोडेर जाँदैछौँ।
आज चाहिँ हामी दिदीलाई छोडेर जान लाग्यो भन, दिदीको स्कुललाई लात्ती हानेर गइदिएको भन न, लात्ती हानेर।
दिदी गर्नु त हेर्नु है, दिदीको स्कुटर छ, कस्तो क्युटवाला छ। अनि भेनाजुले चाहिँ लात्तीले हानिदिन्छु कि लात्तीले हानिदिन्छु भन्दै हुनुहुन्छ है दिदीको स्कुटरलाई।
पानी चाहिँ नपरोस् भन न।
मेरो चाहिँ फर्स्ट टाइम है यसरी भ्लग स्टार्ट गरेको।
ओ पानी पऱ्यो क्या?
मलाई खासै थाहा छैन है कसरी भ्लग स्टार्ट गर्छ के गर्छ, तर मलाई क्यामेराको अगाडि बोल्नु नर्भस पनि हुन्छ क्या, त्यही भएर पनि होला।
ल जाउँ, ल जाउँ,
हाम्रो गाडी हेर्न सक्नुहुन्छ, हाम्रो ह्यान्डसम भेनाजु विथ हाम्रो गाडी।
ल ल गाडी फोहोर छ,
अब हामी गाडीमा बसेछौँ र घुम्न जाने ठाउँमा भेट्नेछौँ।
ल जाउँ।
आज म कति पछि बाहिर निस्केको छु किनकि दिदी भेना एकदम बिजी भएर है।
बिजी छ नि हामी, लास्टै बिजी छौँ।
अनि त्यही त सक्नुहुन्छ तपाईँहरूले यहाँको भ्यू एकदम दामी त यस्तै छ, हेर्न सक्नुहुन्छ।
फर्स्ट टाइम कस्तो लाग्छ समुद्र थाहा छ? सब यस्तो क्या राउन्ड यो घुमाउने नै यो पुरै गाडीमा सेम यस्तो छ क्या, सर्लक्क round घुमाउनु आउने।
वाउ, ओ my God. होइन मलाई अस्ति बेलुका आउँदा चाहिँ लास्ट डर लागेको थियो होइन, राति आउँदा ए डर लागेको थियो।
अलि माथि गर न क्या, माथि यस्तो गर न।
अहिले अब डेमा आउँदाखेरि त कस्तो आनन्द।
अस्ति हामी गएको उहाँनिर त नि, राति गएको उतापट्टि हो।
हो ऊ त्यहाँ गएको थिएँ म चाहिँ डरले झन्डै मरेको थिएँ हेर्नु है।
मरेको थिएन हो, जिउँदै छौ अहिले चाहिँ। मरायो होला कसले मर्छ?
मेरो आत्माले भ्लग बनाउँदैछ यहाँ।
आत्मा ओ भूत आयो, भूत आयो किचकन्डी। हेर हेर यहाँ यसलाई फोहोर टिप आफै टिप्दै हाल्छ फोहोर लगाएर यस्तो।
एकदम है यहाँको मान्छेहरू चाहिँ एकदम ज्ञानी है।
हेर म यहाँ रनिङ गर्दैछु, नदेखाऊ मार्छ जापानहरूले ऊ समुद्र।
देखाइसकेँ मैले।
सो फाइनली गाइज हामी चाहिँ सेनागाजीमा आएका छौँ। सो उसलाई चाहिँ फर्स्ट टाइम समुद्र देखाउन लाँदैछु मैले। ल है, अब फर्स्ट टाइम समुद्र कस्तो हुन्छ उसको लागि चाहिँ हेरौँ है त। सो गाइज अस्ति राति चाहिँ छालले डरायो, अहिले चाहिँ उज्यालोमा देखाऊँ भन्ने सोच हो मेरो चाहिँ।
राति अस्ति देखेको त अनि डर लागेको थियो त मलाई।
यो चाहिँ ओकिनावाको वान अफ the famous ठाउँ तोमिसिरोमा पर्छ। लगभग नाखाबाट 10 मिनट हो गाडीमा।
एकचोटि यो मोबाइल यहाँभित्र हाल्छु नि।
ल जाउँ,
ओ my God, म कुद्छु नि, मान्छे तर्सेर भाग्ला नि म कुदाइदिएर।
उसलाई चाहिँ म समुद्र लाँदैछु है, कस्तो पह पह ल फास्टको। सो गाइज म चाहिँ भिडियो बनाउने क्यामराम्यान।
ए कहाँबाट पुग्नु भयो क्या तपाईँ?
सो यहाँ आउँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ त?
एकदम रमाइलो।
ल समुद्र छुनु। ऊ चाहिँ भिडियो बनाउने फर्स्ट टाइम समुद्र छुँदैछ उसले चाहिँ। ल ल जाऊ ल ल मस्त देखाएको छ ल।
ए म देखाएको छु कि नै पुरै?
अब उसले फर्स्ट टाइम समुद्र छोएको है, कस्तो फिल भएको नि।
या
पानी नफेला न बिच, लुगा भिज्यो, बल्ल भिडियो भएछ, बल्ल भिडियो भएछ।
कस्तो हुनुहुन्छ तपाईँ त?
भिडियो अन गरेर पछि ल गर आफै गर ल।
भएन अघि भिडियो
अब भयो ल गरेर बाई म पानी छैन, म गइदिन्छु फेरि। पानी नछेप न माया। ल उसलाई चाहिँ समुद्र फर्स्ट टाइम देख्नु भएको रमाइलो फिल भइरहेछ गाइज।
तपाईँ हान्नु
कस्तो लागिरहेको ल भन, त्यहीँबाट भन ल, समुद्र छुँदा पाउँदाखेरि ल भन।
रमाइलो।
त्यहाँ म्याक छ नि त, म्याक भित्र, माइक भित्र कस्तो फिल भइरहेको भन।
हजुर ए साली भित्र चिन्ता छैन तपाईँलाई, माइक भित्र चिन्ता छ।
माइक महँगो छ नि त नि।
सालीको झन् कुनै मूल्य छैन।
Oh my God. ओहो ऊ चाहिँ गाई चाहिँ यो प्लेन उड्या उडेको नि।
यता छेउको
सो जापानको समुद्र कस्तो लाग्यो त, कस्तो हुँदो रहेछ?
हेर्नु त एकदम राम्रो। म अस्ति डराएको थिएँ, अहिले त कस्तो मलाई के को पानी फोबिया सोबिया रमाइलो लाग्यो।
रमाइलो?
मेरो हेर्नु त तपाईँले खाएन छ्या, कसले खान्छ क्या यो
समुद्रको पानी कस्तो हुन्छ? पानी खायो त थोरै? पानी नुनिलो हुन्छ नि।
कसले खान्छ त्यही पनि।
पानी खाने हो नि त, खानुपर्छ पानी। पछि जापान बित्तिकै समुद्रको पानी खायो भने चाहिँ भाग्य चम्किन्छ अरे, साँच्ची हो भने। 1 लिटर पानी घट्ट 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 पिउनुपर्छ। यो ओकिनावाको रुल हो के, नियम हो।
हावा होइन है, म चाहिँ पत्याउनु
ओकिनावा जो पनि आउँछ नि यो सेनागाजीमा आएर चाहिँ 1 लिटर पानी खान्छ, घुट्टु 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 पिउँछ।
खै यस्तो कहानी चाहिँ फर्स्ट टाइम सुने मैले।
सो हो के, विश्वासै गर्दैन साथी हो के भन्नु तपाईँहरू साथीहरू हो नि है।
कट्टु लगाएर आउनु पर्ने रहेछ है।
कट्टु लगाएर आउनु पर्ने, अब छोडिदियो, अब के भन्नु, सही हो।
होइन यति यति क्या,
अब नेक्स्ट टाइम फेरि
त्यही त मैले गलत लुगा लगाएर आएछु।
लुगा राम्रो हो, तिमी नराम्रो हो के।
लुगा राम्रो म नि राम्रो हो।
जापान समुद्र गयो नि, साइडमा चाहिँ खुट्टा धुने ठाउँ चाहिँ राखिदिएको हुन्छ है।
कसरी खोल्छ यसलाई?
दबाउनु दबाउ, खिच खिच खिच। है सुविधा चाहिँ हो नि है।
अँ त।
फाइनली हामी चाहिँ मेन ठाउँै भन्नुपर्छ यो ओकिनावाको चाहिँ। यो चाहिँ मेन ठाउँ है माया।
मेन ठाउँ।
ल हेर उता उयो ल हेर पेलेन ल।
प्लेन उड्यो। कता गयो खोइ?
बादलले पनि हराइदिएर यार।
ए प्लेन उडेको नि अब त कस्तो नर्मल लाग्ने कि प्लेन उडेको पनि, मतलब आफू त्यो गइसक्यो होला नि त।
नर्मल लाग्ने छ। बिजोग हेर ल र this is सेनागाजीमा ल हेर यो सेनागाजीमा चाहिँ मलाई चाहिँ त्यस्तो केही पनि लागेन ठाउँ, म पहिलोचोटि आएँ होइन, भयो होला होस् 500-600 चोटि त म आएँ होला, किनकि मेरो बासै यहीँ हुने हो राति राति।
Oh my God.
त्यही पनि नयाँ मान्छेलाई चाहिँ यो ठाउँ बवाल लाग्छ नि त। हेर्नु न डे भ्यू होइन, अब एकछिनपछि अँध्यारो अँध्यारो हुन्छ, अनि नाइट भ्यू पनि देखाउँछ तपाईँहरूलाई चाहिँ। कस्तो लाग्यो ल हेर, कस्तो लागिरहेको त ओकिनावा आएर यो ठाउँ घुम्नु पाउँदा?
एकदम राम्रो। पानीले म सबै भिजेँ, म सबै भिजेको छु।
फर्स्ट घुमायो भने आज हाम्रो
यस, मतलब समुद्रमा त अस्ति नै आएको हो त।
त्यसलाई मैले भने सेलसेल बिल्डिङ खाने यही त नि।
हो।
कस्तो लाग्छ भन्नु नि त तिमी दुई चारवटा कुरा भन त। थाक्यो? जुस खान्छौ?
थाकेको छैन।
हँ?
खाँदिनँ।
कफी खान्छौ?
खाँदिनँ, म कफी खाँदिनँ, मलाई थाहा छ त्यही पनि।
कफी खाँदिनँ, त्यही भएर सोध्छु कि कफी खाँदैन भनेर त नि।
यो ठाउँमा त म पहिल्यै घुमेर छु कि।
कफी किन्नु पर्दैन नि त, म कम बाटो छु चुतिया। बिस्तारै बिस्तारै लाइट बत्ती बल्छ। केही खान मन छ तिमीलाई? एक राउन्ड सर त उतासम्म घुमेर आएर माथिबाट फेरि सबै भ्यू देखिन्छ नि।
हो। माथि त हामी गाडीमा जाने होइन?
माथिबाट चाहिँ रातिको गाडीमा उक्लिनुपर्छ होइन, भर्याङबाट उक्लिनु मिल्छ, भर्याङबाट उक्लिनु मिल्छ होइन, केही छैन।
गाडीमै जाऊँ न। यहाँ हेर्नु न मेरो हालत। कहीँ गएर केही क्याफेतिर पसेर खाऊ जस्तो भएन क्या मेरो लुगाको हालत।
तिमीलाई अब क्याफे लानु पर्ला त्यतिखेर चाहिँ।
म त जाँदिनँ क्याफे।
तिमी मोबाइल नम्बर। यो चाहिँ मेन रोड होइन गाइज, यो मेन रोड भन्दैन यसलाई। त्यहाँ दुइटा हुक्का खाने ठाउँ पनि बबाल छ उ त्यो माथि, तर आज नखाने दिदी खाने दिदीले मार्छ दिदीसँगै हामीलाई है।
कहाँ? होस्। कटनी। ओके।
यस्तो छ त नि भ्यू के त्यो के यो जापानको भ्यूहरू चाहिँ आँखाले हेर्दा चाहिँ यस्तो राम्रो देखिन्छ, जुन रियलमा आँखाले त्यो भिडियो खिच्नु र हेर्नुमा चाहिँ आकाश पातालको फरक पर्छ क्या।
यस।
त्यो चाहिँ हो है। ल हेर्नु है,
यस, यस, यस।
मैले के भनेको छैन है,
प्लेन त्यस्तो पानीतिर त्यस्तो घुम्न मन लाग्दैन थियो नि त, अनि अब आइसकेपछि त कस्तो म भित्रको बचपना निस्केर आयो।
त्यो ठाउँमा पनि तिमीलाई छैन भनेर भएन नि त नि, मनले मानेन। ओकिनावामा आउने मान्छेहरू सबै यो समुद्र हेर्न आउने त नि, यहाँ मान्छेहरू पुरा म्याक्सिमम आउने भनेको।
हो। अब अर्कोचोटि आउँदाखेरि चाहिँ म प्रोपर ड्रेस लगाएर आउँछु, अनि त्यसपछि म डुब्ली मार्छु।
हामीलाई पो केही नलागेको यस्तो के, अब हामी पो यहीँ बसिरहेको हो र खासै के नलागेको ल होइन, यस्तो छालहरू हेर्न आउने हो कि यहाँको ल भ्यू हेर्न आउने कि ल।
उड्यो। हामी चाहिँ जतिचोटि प्लेन देख्नुहुन्छ त्यतिचोटि फर्काउनुहुन्छ यो बेला त के भएको होला?
अँ कि प्लेन पनि हो नि त नि यार, यसको विशेषता भनेको त्यही हो त माया। अनि आज चाहिँ के भयो भने यहाँ चाहिँ सनसेट हेर्नलाई एकदम बेस्ट ठाउँ हुन्थ्यो, तर के गर्नु तिमीले घात गर्यो भनेपछि समयले घात गर्यो है, समयले घात गर्यो यस्तो भएको चाहिँ मेन चाहिँ।
मैले होइन, मौसम, वेदर, वेदरले घात गर्यो।
नो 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 नो, मौसमले घात गर्यो के कस्तो।
वेदर र मौसम भने एउटै त हो नि।
ए sorry guys, I not speaking English also, so कभी कभी होता है, कभी कभी हो जाता है, कोही बात नहीं।
अहिले चाहिँ के बोलिराख्नु भएको त?
I speak little bit English. यहाँ लाइट सो हुन्छ एकछिनपछि, फेरि यहाँनिर लाइट सो हुन्छ एकछिनपछि, ऊ यहाँ बत्ती बल्छ क्या।
हो, लाइट सो
सो समुद्रमा आएर कपाल छोटो भयो अरे, कपाल कोर्नु पऱ्यो अब यसलाई, नक्कल पार्नुपर्छ।
होइन के, कपाल जिक्रिक जिक्रिक भयो कि सबै।
कसले हेर्छ तिमीलाई यो ठाउँमा आएर भनेको? फेरि मसँग
म आफूले आफूलाई हेर्छु, आफूले आफूलाई हेर्छु, आफूले आफूलाई हेर्छु म।
आएपछि कसैले हेर्दैन के? ओ my God, हामी तिमी दिदीसँग लभ पढ्दाखेरि के डेली हाम्रो बास यहीँ हुन्थ्यो।
I love myself. हो।
म, पुसे, पृथ्वी भाइ हामी यहीँ बस्थ्यौँ कि उतो डाँडामा। राति आएर मेरो स्पिकर छ नि त मोबाइलको, ए
सरी, भिडियो अन भएको जस्तो लाग्यो है।
भएको छ, पुसेले भन्थ्यो नि स्पिकर ल्याएर के हामी यहीँ बसेर अन्न खाएर
ए अँ, भोलि कहाँ हो?
मैले चिनेको त सायद आज।
बन्दीप।
यो चाहिँ होटल है फेरि।
हो,
तिमीलाई फोटो सोटो के खिच्छ भन है माया, फेरि रहर पुग्यो रे गाइजलाई।
छैन, मतलब फोटो अलि राम्रो आउँदैन नि त, घामहरू छैन नि त। कति प्लेन देखाएको भएको कि छ्या।
24 घन्टा कति देखाउने प्लेन हेर, अनि यहीँ प्लेनै छ विशेष त,
पहिला प्लेन नचढुन्जेल त प्लेन देख्यो भने केही लाग्दैन थियो, प्लेन चढेछ जस्तो।
अनि यहीँ प्लेनै प्लेन छ, म के गर्नु त नि, यो ठाउँमा प्लेन हो त नि।
कति प्लेन, कति प्लेन, प्लेन चढेर जापान आइपुगेँ,
किन आयो, के को लागि आयो, के को लागि आयो तिमी?
प्लेन चढेर जापान आइपुगेँ, मेरो प्यारो नेपाललाई छोडेर।
ए नेपाल जाँदैछौ तिमी?
कहिले नेपाल जाने हामी अब 2 वर्षपछि है।
आउन पाएन, काम गर्ने भोलि नै टिकट काटेर पठाइदिनु जस्तो छिटो।
नेपाल मेरो पठाइदिनु न, तर म जाँदिनँ,
हुन्छ हुन्छ पहिला। ओहो कस्तो राम्रो आएको यार,
तर म म जाँदिनँ।
साँच्ची कस्तो राम्रो भिडियो आयो, भ्यू आयो क्या।
हो।
मक्ख भन केटी, पछाडि जङ्गलमा छोडिदिउँ न।
यहाँ त जाहिर कार्डले पनि काम गर्दो रहेछ जङ्गलमा छोडिदिएपछि त।
जापानमा जुन चाहिँ कुनामा हराए पनि जाहिर काटिदियो भने त्यसमा यो हराउने काम चाहिँ हुँदैन, पिर्न माना।
त्यही पुऱ्याइदिन्छ घरमै।
हाम्रो एड्रेस रुम थाहा छैन कसले, हाम्रो रुम कहाँ हो?
थाहा छ।
कहाँ हो?
इतोमान।
त्यो मन कहाँ?
कहाँ? मार्क्स भालुको छेउछाउतिर।
ए
अनि सनी हिल सिटी के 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 छ के?
म्याक्स भ्यालु भन्छ होइन, एड्रेस भन्न सिकाएको म्याक्स भ्यालु नजिकै त त्यही भन्न जाने। म्याक्स भ्यालु कतिवटा हुन्छ, कतिवटा हुन्छ
मेरो लागि त एउटै छ नि त।
त्यो पनि हो। सिँढी हिँड्ने जाने हो क्या माथिसम्म बाहुबलीको कस्तो हाँ गरेर हिँड्नु पर्न।
यो सिँढी हिँड्ने?
सो
म हिँडेर देखाउँछु। I can do it.
guys हामी चाहिँ सिँढी हिँड्दै जाँदैछौँ बाहुबलीको पारामा। उता नि प्लेन, उता नि प्लेन, यता नि प्लेन, उता नि प्लेन। यो सेनागाजीमा चाहिँ दुईतिरबाट प्लेन उडाउनु थालेछ अहिले चाहिँ। त्यो उकालो हिँड्न सक्छ त?
सक्छु।
यो चाहिँ तलपट्टिको ठाउँ भयो साथीहरू होइन। अब हामी जाँदैछौँ माथि ठाउँ। यो चाहिँ मैले कति पछि हिँडेँ यार, लगभग 3 वर्षपछि म नि हिँड्दैछु यो टाढो।
हेरौँला को को स्वास्थ हुन्छ।
यहाँ पनि अवस्था आएछ।
म यस्तो यस्तो चाहिँ के भएर यस्तो भएर भएर क्या
ए कस्तो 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 त ल ल गाइज, ल हिँड।
त्यो भ्लगमा कति सिँढी छ यसमा?
सिँढी गर्ने हो र?
कतिवटा भयो गर्नु त? कतिवटा सिँढी छ यहाँ?
जो हामी चाहिँ जाँदैछौँ माथि डाँडामा। यो के एउटा उस छ नि, अरे के अरे
बिरालो हेर्नु न।
यहाँ चाहिँ हेर ट्याक्क
होइन त्यो यही भर्याङ हो।
कति क्युट हो तिमी।
टोक्न टोक्दैन नि।
टोक्दैन हौ, नछौ सुन्नु क्या।
कस्तो आयो फोटो?
कसलाई राख मित भेट्दाखेरि
जाऊँ, यो वन जङ्गल बिल्ली जस्तो छ।
वन जङ्गल के अरे के अरे
वन जङ्गल बिल्ली, वन बिल्ली हुन्छ नि।
वन बिल्ली होइन हो,
के हो? Forest cat.
स्या स्या भइसक्यो। यति हिँड्नेमा ल, यति हिँड्नेमा
त्यो यही भर्याङ हो भनेको के? यो चमा एक्सप्रेसमा त्यो दीपिका पादुकोणले होइन है, यो त्यो शाहरुख खानको मुभी भन्दा पनि 3 डबल छ यो।
हो नि। ल यो मोबाइल यता हेर ल।
हुन्छ तपाईँहरूले यहाँ मेरो दिदीको मात्र कमी छ है। ए यस्तो यो अजनबी छोरा सधैँभरि हेर्नु भएको त नि। तपाईँहरू यहाँको भ्यू हेर्न सक्नुहुन्छ।
यस्तो राम्रो भ्यू बनाइरहेको छु छ्या।
वाउ, तपाईँहरू यहाँको भ्यू हेर्न सक्नुहुन्छ।
तर भ्यू आज किन यसो भएर के थाहा छ?
भ्यू प्लस ब्युटी हेर्न सक्नुहुन्छ।
आज यो के अरे मौसम सफा भए दामी आउँथ्यो नि थाहा।
हो,
समुद्र त्यहाँ नि ल माथि ल है, तिमी लडे पनि मेरो मोबाइल जोगाउ ल।
यस्तो यस्तो पापी भिनाजु चाहिँ भयो। भेना कस्तो भिनाजु भन्दा त अजीब लाग्ने क्या भेना भेना।
दुईतिर क्यामेरा भएपछि गाह्रो गाइज।
तर म हिँडिरहेको छु, म हिँड्ने बानी त छ कि मेरो, जस्तो भयो नि म नेपालमा त्यो पाहाडतिर हुर्केको मान्छे हो क्या।
ओहो भेना यो बाटो उक्लिन सकिन्छ भने कसले भेना भर्खरै
ल हो हो, अबे हेर्न सक्नुहुन्छ तपाईँहरूले यो मोबाइल
गाजीमा माथि म यो उकालो कोही हिँड्दैन थाहा,
लाउनु समाउनु।
थाकेर
जापानिजहरू यो हिँड्छ,
जामी हिँड्छ, थाकेर ऊ चाहिँ यो बाटो हिँड्न सकेन अरे, स्या स्या भएछ त।
मजाले हिँड्ने। यो के को बोर्ड? यहाँ त के नेपालको त एउटा बोर्ड देख्दिनँ म। ऊ त्यो कर्कलो चाहिँ हुन्छ है नेपालमा।
त्यो कर्कलो अरे फेरि यार, त्यो कर्कलो कहाँ हो त्यो?
कर्कलो त अनि त्यो के हो त?
जेनी भन्ने त्यो कर्कल चाहिँ अरू चाहिँ हो जेनी भन्ने।
के हो त्यो? हावा भेना, यो चाबी खस्यो भने लाउनु न।
ए
नो ड्रोन जोन भने के हो? ड्रोन डियर यस।
ड्रोन उडाउनु पाइँदैन ठाउँ भनेको के, किनकि यो भनेको उसो नि त प्लेन हिँड्ने ठाउँमा चाहिँ ड्रोन चलाउनु पाइँदैन भन्ने कुरा।
उ त्यो माथि गएपछि मेरो भिडियो के
माथि गएपछि चाहिँ फेरि के थाहा थकान के हुन्छ नि, सल्लक्क मेटिन्छ कि यो माथि उक्लेपछि चाहिँ तलको भ्यूहरू चाहिँ क्या।
पानी तेल्को लाग्यो।
अब यो पानीमा पस पनि थिएन अहिले त, उहाँ हो सेतो त्यही हो
पानी लाग्यो।
बान्देला। हाइकिङ गर्ने यही हाइकिङ हुने।
हाइकिङ साइकिङ चाहिँ जाँदिनँ है म। हाइकिङ जाने मान्छे चाहिँ होइन म। नेपालमै हुँदा नि जाँदिनथेँ म।
लुगा भिजी यार पुरै भित्र त गर्मीले।
तपाईँको
उफ साली भिना थकित।
ए देखाउनु न मलाई नि।
ल सो सक्यो। फेरि यहाँबाट भ्यू हेर्छ फेरि बवाल के
ओ my God, अझै घाम लाग्यो भए कस्तो आउँथ्यो होला है भेना।
सनसेट हुन्थ्यो नि त, अनि सनसेट भए चाहिँ दामी देखिन्थ्यो। ल look at this view.
Oh my God, ए गाडी नै आउँछ।